तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्रतिभा कोसँग हुँदैन? आजभोलि प्रतिभाको नाममा चाहिँ, हुन त आजभोलि प्रतिभाको नाममा धेरैजनाले युट्युबमा आउने प्रक्रिया चलिरहेको छ, तर वास्तविक प्रतिभा भन्ने कुरा के हो भनेर चिन्न जरुरी छ समाजमा। प्रतिभा भन्ने कुरा सबैमा हुन्छ, तर एउटा यस्तो प्रतिभालाई स्थान दिनुपर्छ हामी सबैले, जुन प्रतिभाको न्याय होस्, भोलि गएर त्यो प्रतिभा फलोस् फुलोस् अनि एउटा सुन्दर रूप ल्याओस्। आज हामी त्यस्तै प्रतिभा भएका व्यक्तिसँग छौँ, व्यक्ति सानो नानीसँग छौँ, जो हामीसँग हुनुहुन्छ, एकदमै राम्रो प्रतिभावान नानी, र उहाँसँग हामी कुराकानी पनि गर्नेछौँ, रमाइलो कुराकानीसँगै, र उहाँको प्रतिभा पनि सुन्नेछौँ। उहाँ आज हामीसँग हुनुहुन्छ सदिच्छा श्रेष्ठ, एकदमै राम्री, एकदमै ट्यालेन्टेड पर्सन, एकदमै सानी फुच्ची हुनुहुन्छ, तर उहाँको प्रतिभाको बयान गर्दाखेरि हामीले अवश्य पनि शब्द पाउँदैनौँ। ओके, उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सदिच्छाजी हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अलिक ठुलो स्वरमा।
नमस्ते सबैजनालाई।
ओके, खुसी लागेको छ कार्यक्रममा आउनु भएको छ। पहिलो कार्यक्रमको स्टार्टिङमा चाहिँ हजुरको सङ सुन्छौँ है त। कुन गाना गाउने?
चिया छानेकै नि।
ओके ओके,
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, त्यही चिया पोखेर बाउले हानेको, हो त्यही चिया पोखेर बाउले हानेको, ध्यान त मेरो गीतमै छ रातै दिन गाउन सक्छु, सातै रात सातै दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यस्तो मिठो गीत गाउनुभयो होइन, कसरी सिक्नुभयो गीत चाहिँ?
युट्युबबाटै हेरेर।
युट्युबबाट हेरेर।
हजुर।
हजुरलाई कस्तो कस्तो गीत गाउन मनपर्छ?
नेपाली
नेपाली मात्र? हजुरलाई गीतसँगै अरू के के गर्नुहुन्छ सदिच्छाजी?
गीत, डान्स।
डान्स पनि गर्नुहुन्छ? ओके, हामी नेक्स्ट टाइम डान्स पनि हेर्छौँ है त हजुरको।
हजुर।
अहिले हामी एकछिनमा अर्को गीत पनि सुन्छौँ। र हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले बाबा, मम्मी, म र दादा।
बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ?
बाबा मम्मी दुवैजना पसलमा व्यापार गर्नुहुन्छ।
हजुरलाई कति कति वर्ष भयो हजुरको? यति सानी हुनुहुन्छ, यस्तो राम्रो गीत है, यस्तो राम्री मान्छे, कति क्लासमा पढ्नुहुन्छ अनि कति वर्ष हुनुभयो?
म 4 क्लासमा पढ्छु र म 11 इयर्स ओल्ड भइसकेँ।
समटाइम गीत गाउँदाखेरि स्कुलहरूमा म्यामहरूले के भन्नुहुन्छ नि हजुरलाई?
राम्रै गीत गाऊ भन्नुहुन्छ।
कहिले कहिले त्यस्तो स्कुलमा फर्स्ट सेकेन्ड आएको टाइम छ, गीत गाएर डान्स गरेर सुनाउनुहोस् न हामीलाई है।
डान्समा चाहिँ फर्स्ट आएको छ, तर गीतमा त छैन।
गीत यस्तो राम्रो गाउनु भएको छ, अहिलेसम्म गीतमा केही आउनु भएको छैन? पछि चाहिँ के बन्ने इच्छा छ नानीको?
मलाई Dance teacher,
हजुर। ओ wow, dance teacher.
बाबाको एजेन्डालाई अलिक अगाडि बढाउने र सोसल वर्कर।
ओके, बाबाको बारेमा नि भन्नुभयो, थोरै भनिदिनुहोस् न, त्यसको बारेमा नि सुनौँ।
बाबाको एजेन्डालाई अघि बढाउने भन्नुभएको? कस्तो एजेन्डा छ बाबाको?
बाबाको गरिबहरूलाई सहयोग गर्ने, अनि त्यहाँ सडकमा
उहुँ, उहुँ, उहुँ।
भएको
मान्छेहरूलाई उद्धार गर्ने है।
मान्छेहरूलाई उद्धार गर्ने।
मान्छेहरूलाई उद्धार गर्नुहुन्छ।
वाउ।
अनि हजुरलाई चाहिँ कहिले कहिले यसरी जाँदाखेरि, बाबासँग जाँदाखेरि के गर्नुहुन्छ हजुरले चाहिँ सँगै गएर?
बाबाले यहीँकै त्यहाँ मानिसहरू देख्नुभयो भने पैसा दिनुहुन्छ, लौ गएर देऊ भन्नुहुन्छ।
हजुरले गीत गाइरहँदाखेरि बाबाले चाहिँ के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? तिमीले पढ्नु मात्र पर्छ भन्नुहुन्छ कि गीत पनि गाउनुपर्छ छोरी भन्नुहुन्छ?
गीत पनि गाउनुपर्छ, पढ्नु पनि पर्छ भन्नुहुन्छ।
अनि बाबाको नाम के पर्यो?
बाबाको नाम कमल श्रेष्ठ।
बाबाको नाम? ओके, अनि गीतसँगै हजुर पढ्नमा पनि कस्तो एकदमै ट्यालेन्ट हुनुहुन्छ भनेर मैले सुनिरहेको थिएँ। हजुरको कस्तो छ पढाइ चाहिँ अहिले सदिच्छाजीको?
पढाइ पनि राम्रै चलिरहेको छ।
ओके, हजुरको क्लासको साथीहरूको नाम सुन्छौँ है हामी।
कृति, सिमरन, समीक्षा, कृतिसा, कृतिका, कृतिका। मलाई अरू कन्फ्युज हुन्छ अरूको नाम।
ओके, अब नाम कन्फ्युज भयो, हामी सङ सुन्छौँ हजुरको होइन, गीत सुन्छौँ। कुन गाना सुनाउने, कुन गीत?
काफलको दाना।
ओके,
काफलको दाना गलबन्दीभरि थपेर ल्याइदिउँला, त्यही बहानाले छोपेर तिम्रो नजिक आइदिउँला, तिमीलाई मुटुको माया मुखमा साडी I love you भनौला, A Maya I love you भनौला, मुटुको माया मुखमा साडी I love you भनौला, A Maya I love you भनौला, पातलै चिउरा कोटेर तिम्रो जन्मदिन मनाउला, मनको केक काटेर तिम्रो जन्मदिन मनाउला, तिमीलाई मुटुको माया मुखमा साडी I love you भनौला, A Maya I love you भनौला, मुटुको माया मुखमा साडी I love you भनौला, A Maya I love you भनौला।
त्यस्तो राम्रो गीत गाइरहनु भएको छ होइन, कमलाजीलाई त चिन्नुहुन्छ होला है। पछि चाहिँ कमलाजी जस्तै बन्छु भन्ने सोच छ कि नै नानीमा चाहिँ?
हजुर छ।
उहाँको गीत पनि गाउनुभयो भर्खर चिया छानेको, अनि अर्को पनि हाम्रो हुनुहुन्छ होइन, भाइरल भइरहनु भएको छ। कहिले कहिले यस्तो लाग्दैन हजुरलाई, जस्तो अब युट्युबमा आइरहेको छु म चाहिँ भाइरल हुनलाई गाना गाउनुपर्छ या गीत गाउनुपर्छ भनेर गाउनु भएको हो कि कस्तो, आफ्नो इच्छा भएर हो कि?
आफ्नो इच्छा भएर।
इच्छा भएर। कहिले कहिले कस्तो राम्रो गाना गाउनु भएको, गीत गाउनु भएको कमला जस्तै भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रै लाग्छ।
हजुरले त बाबाले भन्नुभएको ऱ्याप गीत पनि गाउनुहुन्छ अरे, ऱ्याप पनि हान्नुहुन्छ अरे होइन?
ऱ्याप पनि गाउनुहुन्छ? ओके
अलिअलि।
हो, अलिअलि सुनाइदिनु न हामीलाई, हस् सुनाइदिन्छ त।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, भात खाने बेला पनि चाहिने, चिया खाने बेला पनि चाहिने। Thank you.
Okay,
अनि हँसाउन आउँछ?
कमेडी गर्न
आउँदैन।
कहाँबाट सिकेको यो ऱ्याप चाहिँ?
युट्युबबाटै।
युट्युबबाटै हो?
हजुर।
कहिले कहिले कसैले घरमा कसैले चुरोट खानुहुन्छ कि क्या हो?
My God.
हुन्न,
हुन्न? अनि यो ऱ्याप चाहिँ आफै बनाउनु भएको कि युट्युबबाटै सुन्नुभएको?
युट्युबबाटै सुनेर।
अरू केही सुन्नु?
अनि फिल्म हेर्ने गरेको छ?
फिल्म।
Cartoon film?
नानीलाई एउटा क्वेसन सोध्छु ल। तपाईँ आज यहाँ आउनु भएको छ, तपाईँको अगाडि कति धेरै क्यामेराहरू हुनुहुन्छ, के को लागि आउनुभएको?
म यहाँ सबैजनालाई अनि अङ्क के अरे पुण्य अङ्कललाई भेट्न आएको, हजुरहरूलाई र पुण्य अङ्कललाई भेट्न आएको।
भेट्न आएको। तपाईँको बाबाले एउटा ठुलो सहयोग गर्दै हुनुहुन्छ अरे, थाहा छ है तपाईँलाई? कस्तो लाग्दैछ त्यसको बारेमा थाहा पाउँदा कस्तो लाग्छ?
अलिक
I mean तपाईँको बाबाले हाम्रो केपी ओली हुनुहुन्छ नि प्रधानमन्त्री, उहाँलाई किडनी दिने रे, कस्तो लाग्छ त्यो सुन्दाखेरि?
अलिक अलिक के भनौँ म अब,
डर लागिरहेछ? डर लागिरहेछ?
अलिक अलिक।
किन किन बाबालाई केही भइहाल्छ कि भनेर?
हजुर।
ओके, एउटा क्वेसन सोध्छु है। यसरी सबैजनाले इन्टरभ्यू लिइरहनु भएको छ होइन, हजुरले त बिहानदेखि दिइरहनु भएको छ होइन, इन्टरभ्यू लिन आउँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ।
अरू दिउँ जस्तो लाग्छ कि कस्तो आइरहेको इन्टरभ्यू लिन यो क्यामेरा लिएर भन्ने जस्तो लाग्छ?
अरू दिइरहनु लाग्छ।
अब चाहिँ भविष्यमा के बन्ने सोच्नु भएको छ हजुरले चाहिँ? हजुर,
भइसक्यो त्यो।
भविष्यमा डान्स टिचर अनि बाबाको एजेन्डालाई अगाडि नै बढाउने र सोसल वर्कर, त्यही हो।
डान्स टिचर। अनि हजुर, ओके
यति सानोमा सोसल वर्क गर्नुपर्छ भन्ने भावना छ नानीलाई सफलता मिलोस्। Thank you so much.
लास्टमा एउटा गीत सुनाउन न फेरि एउटा।
ओके, लास्टमा एउटा गीत सुनौ अनि के भन्न चाहनुहुन्छ हजुरको?
कति बिर्सेको
अब पहिला गीत सुनौ अनि त्यसपछि के भन्न चाहनुहुन्छ त्यो एउटा।
अन्तिममा के भन्न चाहनुहुन्छ?
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, चिठी त लेखे मरको पखले पठाउन काम छैन, चिठी त लेखे मरको पखले पठाउन काम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, गोजीमा दम छैन, तिम्रो गोजीमा दम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खर उडेको, साउने झरी सकिएपछि खर उडेको, गोजीमा सुको नहुने मान्छे के खाना कुरेको, गोजीमा सुको नहुने मान्छे के खाना कुरेको। Thank you.
नानु हजुरलाई एउटा क्वेसन है त, नेपाली फिल्म हेर्नुहुन्छ?
Okay, लास्टमा के भन्नु?
अलिअलि।
सबैभन्दा मनपर्ने हिरो को हो?
मलाई अनमोल केसी
अनमोल केसीसँग भेट्ने मन छ?
छ।
भेटौँ भेटौँ लागिरहेको छ। अनि हिरोनीमा फेरि को मनपर्छ?
हिरोनीमा मलाई के भन्नु अब,
अनमोल केसी नै मनपर्छ, बेस्ट होइन त।
डान्समा चाहिँ को मनपर्छ? अघि डान्स टिचर बन्छु भन्दै हुनुहुन्थ्यो, प्रियङ्का
डान्समा प्रियङ्का कार्की डान्समा
ए कहाँ हो सबै?
कार्कीलाई भेट्ने मन छ कि नै?
छ।
गीत पनि गाउनुहुन्छ, गायिका चाहिँ को मनपर्छ?
कति कति
गायिका चाहिँ।
गायिका मेलिना राई र सुनिल सिडेल अनि कमला घिमिरे।
ओके, लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो माया गर्ने साथीहरूलाई?
अनि एउटा मैले बिचैमा रोकेँ, सरी, Melina राईको एउटा मिठो गीत गाउने अनि हामी छुट्टिने।
अनि it's
मेलिना राईको कसरी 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 सुन चाहिँ राम्री तिमीलाई बोलाउँ म के भनी, सरमै लाग्छ आँखा जुधाइ बोल्नु कसरी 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 कसरी। Thank you.
Thank you.
Okay ल।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ओके, लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हजुरलाई माया गर्ने साथीहरूलाई, सबैलाई? ल होलमा
मलाई धेरै धेरै माया गरिदिनुहोस् र सपोर्ट दिनुहोस् भन्न चाहन्छु म।
उता हेरेर।
हस्, thank you.